काँधमा यही त्रिशूल हान्छु। नेताहरूलाई बोल्न दिनुस् अनि देशको विकास हुन्छ। देशको विकास यसरी हुन्छ? कोही कुरा बोलेको छैन मैले। अनि यसो यो राजनीतिकरण यही छ त, राजनीतिकरण यही हो।
महिला दिदीबहिनीहरू आफ्ना बच्चा आइसियुमा छोडेर यो सदनमा उत्रिनु परेको छ। किन भन्दा मेरो बच्चा भन्दा पनि यो देशको माया छ मलाई। अचानकमाथि खुकुरी हान्ने प्रहार भइरहेको छ, त्यसको दमन हामी माताले, हामी धरतीले सहन नसकेर यो आवाज उठाउनका लागि आज हामी आफ्नै घरबाट त्रिशूल लिएर हामी मैदानमा उत्रेका छौँ।
हामीलाई चाहिँ नि भगवानले भन्नुभयो, तिमीहरू जाऊ त्रिशूल लिएर, ती दानवहरूलाई त्यहाँबाट भगाऊ।
सरकार खुकुरी बनिरहेको छ, सरकारले जनतामाथि खुकुरी प्रहार गरिरहेको अवस्थामा यो एउटा बाणी माले छोड्नु भएको हुँदाखेरि हामी आज त्रिशूल सहित लिएर बाध्य भएर धरती जननी भएर धरती माको एउटा बाचा पुरा गर्नको लागि हामी आउनेछौँ।
राष्ट्रघाती सम्झौता चाहिँदैन।
हर हर भोले, हर हर भोले, हर हर भोले। त्रिशूल दियो नि अघि नै घर पठाएँ, बोक्ने मान्छे नभए। होसियार हो, हर हर भोले, हर हर भोले।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो बानेश्वरतर्फ जाँदै गरेको यो भिड देख्न सक्नुहुन्छ, यो माहौल यहाँका नागरिकहरू देख्न सक्नुहुन्छ र विभिन्न सङ्गठनहरू, विभिन्न पार्टीहरू, विभिन्न व्यक्तिहरू स्वतःस्फूर्त रूपले यसरी एमसिसीको विरुद्धमा आन्दोलनका लागि आइरहनु भएको छ। र यहाँनिर हामीले अलिकति फरक माहौल हामीले यहाँ देखिरहेका छौँ। हातमा राप्रपाको झन्डा, त्यसै गरी हातमा त्रिशूल बोकेर उहाँहरू यसरी आइरहनु भएको छ।
हजुर धन्यवाद।
यहाँहरूलाई स्वागत छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो पुस्तादेवी तामाङ
तपाईँहरू कुनै सङ्गठनबाट आउनु भएको छ?
हो, हाम्रो सङ्गठनबाट आएको यो हामी विरोध, यो एउटा हाम्रो शान्तिपूर्ण र्याली हो। हामीलाई सरकारले यो जनतालाई अचानक बनाएको छ, खुकुरी सरकार खुकुरी भएर बसेको छ। हामीलाई अचानकमाथि खुकुरी हान्ने प्रहार भइरहेको छ, त्यसको दमन हामी माताले, हामी धरतीले सहन नसकेर यो आवाज उठाउनका लागि आज हामी आफ्नै घरबाट त्रिशूल लिएर हामी मैदानमा उत्रेका छौँ। हामी शान्ति हो यो भोले बाबाको।
अब त्रिशूलले के गर्नुहुन्छ? त्रिशूल लिएर यसरी आउनु पऱ्यो, त्रिशूल के का लागि लिएर आउनु भएको?
यो त्रिशूलले राक्षसलाई छेदन गर्छ। यो अहिलेको जुन एमसिसी टेबल गरेको मान्छे मानवहरू भनेको यी दानव हुन्, यी राक्षसहरू हुन्। नेपालका यी हाम्रा भक्तहरूलाई यहाँ विनाश गर्न आँट्यो। त्यसैले हामीलाई भगवान श्री महादेवले जुन यो त्रिशूल लिएर जाऊ तिमीहरू भनेर जुन भन्नुभयो, त्यसैले हामी यो त्रिशूल लिएर यी दानवहरूलाई हामीले चाहिँ यहाँबाट भगाउनको लागि हामी तान्त्रिक मन्त्रिक सहित हामी चाहिँ आएका छौँ।
हर हर महादेव, हर हर महादेव। आदेश आएपछि आदेश आयौँ हामी।
त्यस्तो गर्नुहुन्छ त? हिंसात्मक कामहरू, गतिविधिहरू
योलाई हिंसा होइन,
यो हिंसा होइन, हामी द्वन्द्व गर्न आएको होइनौँ।
शान्तिपूर्वक गर्न सक्नु।
एकछिन तपाईँ चुप लाग्नु। तपाईँ सारा नेपाली भगवान्का भक्तहरूलाई यहाँ चाहिँ नि कुटी कुटी झिझी झिझी मारेर यो मुलुकलाई नै विनाश गर्न खोज्यो, यहाँ राक्षसमय बनाउन खोज्यो। त्यो राक्षसमय बनाउन खोजिसके पछाडि अनि हामीलाई चाहिँ नि भगवान्ले भन्नुभयो, तिमीहरू जाऊ त्रिशूल लिएर, ती दानवहरूलाई त्यहाँबाट भगाऊ, नत्र भने यो लोकमा चाहिँ नि शान्ति सुख शान्ति हुनेवाला छैन। त्यसले गर्दाखेरि तिमीहरू जाऊ भनेर उहाँले आदेश दिनुभयो।
हर हर भोले,
त्यो आदेशलाई हामी पालना गरेर हामी आएका हौँ।
हर हर भोले।
जस्तो अब तपाईँहरूको यो त्रिशूल देखेर यसो यो प्रदर्शनले गर्दाखेरि अब के एमसिसी खारेज हुन्छ जस्तो लाग्छ?
एमसिसी खारेज, अब एमसिसी यो राक्षसले ल्याएको चिज हो। अवश्य पनि श्री महादेवको शक्तिले यो खारेज भएरै जान्छ।
खारेज हुनुपर्छ।
यो अहिले अब हामीले त अहिले नै खारेज भएर जानुपर्छ।
तिनीहरूमा चाहिँ सद्बुद्धि सद्विचार जाओस् र सारा नेपालीहरूमा सद्बुद्धि सद्विचार जाओस् भनेर नै हामी यसरी आएका हौँ।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस्।
यो के भन्न चाहन्छु भने सरकारले जुन हामी जनतालाई अचानक बनाएको छ, जुन हामीलाई सरकार खुकुरी बनिरहेको छ, सरकारले जनतामाथि खुकुरी प्रहार गरिरहेको अवस्थामा यो एउटा बाढी माले छोड्नु भएको हुँदाखेरि हामी आज त्रिशूल सहित लिएर बाध्य भएर धरती जननी भएर धरती माको एउटा बाचा पुरा गर्नको लागि हामी आउनेछौँ। यो शक्तिहरूलाई दुरुपयोग कसैले पनि नगरिदिनु होला। प्रहरी दाजुभाइ सबै सम्पूर्ण दाजुभाइहरूलाई यो शक्तिलाई शक्तिको रूपमा हेरिदिनु होला, नत्र शक्ति जाग्यो भने शक्तिले जे पनि गर्न सक्छ, शक्तिले बाढी छोड्न पनि सक्छ। यो भन्न चाहन्छु। यो रोडबाट आज हामी यो महिला दिदीबहिनीहरू आफ्ना बच्चा आइसियुमा छोडेर यो सदनमा उत्रिनु परेको छ। किन भन्दा मेरो बच्चा भन्दा पनि यो देशको माया छ मलाई, यो देशको माया छ, यो देशलाई खारेज गर, खारेज गर।
जय शम्भो कैलाशपति।
धन्यवाद, धन्यवाद यहाँलाई। यसरी आदरणीय दर्शक महानुभावहरू, यसरी मानिसहरू चाहिँ स्वतःस्फूर्त रूपले आफ्नो ताम झामका साथ कोही त्रिशूल बोकेर आइरहेका छन्, कोही पार्टीका झन्डा बोकेर आइरहेका छन्, कोही विशुद्ध नारा बोकेर आवाज लिएर आइरहेका छन्। दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ बानेश्वरको यो माहौल, माइतीघरदेखि बानेश्वरसम्मको यो माहौल तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर हजारौँ हजार नागरिकहरूको चाहिँ सहभागिता रहेको छ। एमसिसी खारेजको माग गर्दै यो आन्दोलन भइरहेको छ।
नत्र शेरबहादुरको देउवाको काँधमा यही त्रिशूल हान्छु। अहिंसाको पुजारी भएर बसिरहेको।
हेलो हेलो साथीहरू, सडक पेटीमा दायाँ बायाँ बसेर रहनुभएका देश बचाउन आउनुभएका योद्धा साथीहरूलाई यो ब्यानरको पछाडि बसी बाक्लो उपस्थिति देखाइदिन हार्दिक अनुरोध गर्दछु। कृपया सवाल देशको छ, छेउछाउमा बसेर हेरेर देश बाँच्दैन। देश बचाउनलाई एक एकजनाले छुट्टा छुट्टै हिँडेर हुँदैन। एक एक गर्ने भने यो 5 भयो, यसलाई मुठी पार्यो भने यो शक्ति भयो। साधारण जनताको उपस्थितिले डराउनेवाला छैनन्। हामीले प्रतिक्रान्ति गर्नुपर्नेछ। तसर्थ एक्लै एक्लै हिँडेर सकिँदैन, एक ठाउँ हुनुपर्छ। हामी तेरो मेरो नभनी, तेरो मेरो संस्था सङ्गठन नभनी, समग्र मुलुक नेपाल आमा भनी हामीले राष्ट्रिय एकताको सन्देश दिन सक्नुपर्छ। तब मात्रै यो मुलुक बचाउन सकिन्छ। हो कि होइन? हो कि होइन? त्यसैले राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। देश बेच्न पाइँदैन, राष्ट्रघाती सम्झौता चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी खारेज गर, एमसिसी खारेज गर। सेरो तेरो पाराले, सेरो तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, प्रचण्ड तेरो पाराले, एमसिसी खारेज गर, एमसिसी खारेज गर। साथीहो।
भन्न चाहन्छु, गो ब्याक अमेरिका। हामीलाई कसैको पनि साम्राज्यवाद चाहिएको छैन। हामी कसैका न हिजो इतिहासमा गुलाम थियौँ, न आज हामी छौँ, न भोलि हुन चाहन्छौँ। तसर्थ एमसिसी सम्झौता चाहिँदैन भनेपछि चाहिँदैन। यो कुरा हिमाल पहाड तराई समग्र नेपाली जनताको कुरा हो।
चित्त नबुझेको कुरा भनेको आन्दोलनको तरिकै मिलेन कि है। किन भन्दाखेरि एउटा हामीले नेताहरूलाई सिस्टमको विरुद्ध गाली गरिरहेछौँ है, अनि फेरि हामी आफै सिस्टम त्यही चलाइरहेछौँ। अब यसको लागि मेरो माइक थुत्नुहुन्छ भने थुत्नु, नेता गलत हुनुको पछाडि हात कसको? एक अन्धभक्त कार्यकर्ताको, जसले हिन्दू धर्म फालेर नेकपा एमाले धर्म, काङ्ग्रेस धर्म र माओवादी धर्म मान्दै आएको छ। दोस्रो, एउटा वार्डमा वडाध्यक्ष कति नजिक हुन्छ मान्छेको, हामीले वडाध्यक्षको विरुद्ध मेरै बाबा बोल्न सक्नुहुन्न, अनि वडाध्यक्ष मेयरको विरुद्ध बोल्नु त सवालै छैन भने मेयर त स्वयं भेटी चढाएर आफ्नो पुजारीबाट टिकट पाउँछ, अनि के नेता टुप्पोबाट पलाउँछ? त्यसको लागि हामी जिम्मेवार छैनौँ। अनि एमसिसी ठिक कि गलत भन्ने कुरामा हैन, एमसिसी ऋण हो अनुदान हो, हामीले कहिले तिर्नु पर्दैन। हाम्रो विदेशी आयात कति छ, विदेशमा हामीले कति सामान पठाउँछौँ होइन? अनि त्यो भएर हामीले अनि सुन्नु है, अहिले एमसिसी पास हुनुको होइन 90% चान्स छ के। किन भन्नु न, आजको दिनमा होइन, आजको दिनमा पार्टीको झन्डा बोकेर एमसिसी जस्तो मुद्दामा हिँड्दैछौँ भने कसरी हुन्छ राष्ट्रहितको त्यो आन्दोलन होइन? अब पार्टीको झन्डा फ्याँकेर राष्ट्रिय झन्डा ओढाउन नसक्नेले भोलि बिहान नेपालको हितको लागि काम गर्छ भन्ने कसरी? अनि मेन कुरा भनेको यदि हामी हिन्दू राष्ट्र नभएर के हुन्छ भन्छौँ भने देशबाट राजशासन फालिदिनुको मेन कारण भनेको हिन्दू राष्ट्र समाप्त हुनु हो। हिन्दू राष्ट्र समाप्त हुनु हो। यदि हामीलाई नेताहरूसँग चित्त बुझेको छैन भने वार्ड वार्डबाट युवा उठ्नुपर्छ, वार्ड वार्डबाट युवा उठ्नुपर्छ, वार्ड वार्डमा युवाले नेतृत्व लिनुपर्छ। यदि वार्ड वार्डबाट नेतृत्व लियो भने मात्र 5 करोड भन्दा बढी पैसा त बुढाहरूको उपचारमा खर्च हुन्छ, त्यो पनि बच्छ। अनि हुन्छ, मैले एउटा कुरा मात्र भन्नलाई खास माइक, हाम्रो पैसा छैन भन्छन् नि है, सुन्नु न, सुन्नु, एउटा कुरा मात्र हो। एमसिसीले अनुदान दिन्छ, पैसा दिन्छ होइन, हामीसँग पैसा छैन भन्नुहुन्छ के? नेपाल कहिल्यै पनि गरिब छैन, नेपाल कहिल्यै पनि गरिब छैन। म भनिदिन्छु नेपालमा पैसा कहाँ छ भनेर। लकडाउनको बेलामा पनि फी तिर्नुपर्ने ती कलेजहरूमा पैसा छैनन्, मरेको लासमा बार्गेनिङ हुने हस्पिटलमा पैसा छैनन्, बुढा नेताहरूलाई बुढा रोगको उपचारको लागि खर्च गर्न पैसा लाग्दैन। ती गाडी घोडा जुन प्रत्येक सरकारी कार्यालयको अगाडि सोरुम जसरी सुशोभित गर्छन् ती 1 करोड भन्दा कमका छन् एउटा पनि। अनि के हामीले एमसिसी ऋण होस् या अनुदान, के नेताहरूलाई गाडी किन्दिन र रक्सीमा धोकाउनलाई ल्याउने हो? हामीलाई थाहा छ एमसिसी आएपछि त्यो पैसा कहाँ प्रयोग हुन्छ भनेर थाहा छैन। अनि ती ठेकदारहरूसँग छन् जो आजको दिनमा नेताको चाप्लुसी गरेको भरमा मात्र ठेक्कापट्टा पाउँछन्। कर्मचारीहरूमा भएको एन्टी ब्युरोक्रेसी छ। प्रत्येक ठेकदारहरूले 3 देखि 5% सम्म सरकारी कर्मचारीहरूलाई बुझाउन पर्छ, त्यहाँ पैसा छैन। अनि गुणस्तर बिनाको बाटो नबनेर कसरी राम्रो बाटो बन्छ त? अनि सेना आउँदैनन् भन्ने कुरामा मैले एउटा इक्जाम्पल मात्र दिन्छु। नेपालमा एमसिसी पास भएर सेना आउँदैनन् भन्नुहुन्छ भने तपाईँले एउटा ठाउँमा गएर रिसोर्ट खोल्नुहुन्छ, त्यहाँ सुरक्षा गार्ड राख्न तपाईँले पाउनुहुन्छ। 100 वर्षको लागि त्यो जग्गा लिजमा लिनुहुन्छ, अनि 50 वर्षको उमेर भ्याइँदाखेरि त्यो नेता मर्छ, 50 वर्षपछि नयाँ पुस्ता आइसक्छ, उसले बल्ल थाहा पाउँछ यो मुद्दा गलत रहेछ भन्ने। अनि एमसिसी अब यस्ता नेताहरूलाई बोल्न दिनुहोस्। अनि देशको विकास हुन्छ, देशको विकास यसरी हुन्छ? कोही कुरा बोलेको छैन मैले। अनि यसो यो राजनीतिकरण यही छ त, राजनीतिकरण यही हो,
कृपया म गुरुलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु। हजुरतर्फ म सुन्नु न,
राजनीतिकरण भनेकै यही हो।
गुरुलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कृपया
यो 100% एमसीसी पास हुने सङ्केत हो। आजसम्म पेट्रोलको वृद्धि हुँदाखेरि, आजसम्म कहिल्यै मूल्य घटेको छ? आजसम्म कहिल्यै मूल्य घटेको छ? यो आन्दोलन भनेको के मूल्य वृद्धिको जानकारी दिन गरिएको आन्दोलन हो? एमसीसी पास हुँदैछ भनेर जानकारी गर्न दिएको आन्दोलन हो भने त्यही नीति नै अपनाउनुहोस्, त्यही नेताहरूले जे गरिरहन् त्यही गर्नुहोस्, त्यही अनुसार सिस्टममा चल्नुहोस्, अनि के रूपान्तरण खोज्नुपर्छ त? यदि हामीलाई राजा चाहिएको हो भने राजा यहाँ आउनु पर्यो, राजा सडकमा आउनु पर्यो। आजै भनिदिन्छु, भर्खरै पनि श्रीपेट जनताले उठाएर राजाको शिरमा राखिदिन तयार छन्, तर के राजा राजा बन्न तयार हुनुहुन्छ? के राजा राजा बन्न तयार हुनुहुन्छ त? आउनुहोस्। त्यो हो भने हाम्रो मुद्दा, हाम्रो यो लाइन सिधै नारायणहिटी लिएर जाऊ। राजालाई जनताले नै फालेको, जनताले नै घोषणा गर्दै यिनीहरू नेताभन्दा 1000 गुणा ठिक हुनुहुन्छ राजा, 1000 गुणा ठिक हुनुहुन्छ राजा हो। यदि उहाँ सडकमा आउनु पर्यो, सरी सरी लामो भयो। हस्।
बीपी कङ्ग्रेसका साथीहरू पनि हामीसँग झन्डासहित उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया सबैजनाले आजको आन्दोलनमा सहभागी हुने सबैजनालाई ताली बजाएर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एकचोटि पुनः नारा लगाउँ। एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर। Go back America, go back America. राष्ट्रघाती एमसीसी